विश्व स्तनपान सप्ताह प्रत्येक वर्ष 1 अगस्तदेखि 7 अगस्तसम्म मनाइने विश्व स्तनपान सप्ताहको अवसरमा नेपालमा विभिन्न गतिविधिको आयोजना भइरहेका छन्। विश्वमा 120 भन्दा बढी देशमा स्तनपान सप्ताहलाई उत्साहका रूपमा मनाउने गरिन्छ। नेपालमा पनि यो वर्ष साउन 16 गतेदेखि साउन 22 सम्म विश्व स्तनपान सप्ताह मनाइँदैछ। World Alliance for Breastfeeding Action, विश्व स्वास्थ्य संगठन र युनिसेफले एकसाथ जीवनको पहिलो 6 महिनाका लागि पूर्ण स्तनपानलाई बढावा दिने लक्ष्य लिएर यो दिवस साताव्यापी रूपमा मनाउने गरिएको छ। यो उत्सवको उद्देश्य नयाँ आमा बुबाहरूबीच जागरुकता पैदा गर्न र संसारभरमा शिशु स्वास्थ्यमा सुधार गर्नु हो। यस वर्षको विश्व स्तनपान सप्ताहको नारा स्तनपानलाई प्राथमिकता दियौं, सहयोगी वातावरण निर्माण गरौं भन्ने रहेको छ। यसै सन्दर्भमा स्तनपानको महत्वका बारेमा आजको कार्यक्रममा हामीले पेडियाट्रिक नर्स एसोसियसनका अध्यक्ष एवं सहप्राध्यापक अप्सरा पाण्डेसँग कुराकानी गरेका छौं।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
विश्व स्तनपान सप्ताह मनाइराखेका छौँ हामी। यो सप्ताह कसरी मनाइँदैछ, दिवसको सान्दर्भिकताबाटै आजको कुराकानीको थालनी गरौँ न।
हजुर, विश्व स्तनपान सप्ताह आज अगस्त 5 तारिक भयो। 1 तारिकदेखि नै विश्वभरि नै मनाइरहेको छ। यसै सन्दर्भमा नेपालमा पनि विविध कार्यक्रमका साथ मनाइरहेका छौँ। खास गरी यो सप्ताह अगस्त 1 देखि अगस्त 7 सम्म प्रत्येक वर्ष मनाइँदै आएको छ र यो 1992देखि चाहिँ विश्वभरि यो मनाउँदै आएको हो। र अब खास गरी यो सप्ताह चाहिँ स्तनपानको महत्त्व, आमालाई कस्तो छ, बच्चालाई कस्तो छ, यसका फाइदाहरू के छन् भन्ने बारेमा समुदायलाई र आमालाई, आमा दिदीबहिनीहरूलाई, समुदायलाई नै सचेत गर्ने, जानकारी दिने हिसाबले विशेष गरी अलिकति जनचेतनामूलक कार्यक्रमहरूबाट नै हरेक साल मनाउने गरेको देखिन्छ। र हरेक साल जस्तै यो साल पनि एउटा नारा छ र त्यो नारा चाहिँ हाम्रो नेपाल सरकारको, नेपालको नारा चाहिँ जुन स्तनपान लाई प्राथमिकता दिउँ र सहयोगी वातावरण सिर्जना गरौँ, स्तनपानलाई प्राथमिकता दिउँ, सहयोगी वातावरण सिर्जना गरौँ भन्ने एउटा मूल नारा हाम्रो नेपाल सरकारले पनि तय गरेको छ। र यही नाराको सेरोफेरोमा रहेर विविध कार्यक्रमहरू जस्तो मिडियामा बहसहरू होइन, त्यसै कतिपय संस्थाले तालिमहरू पनि दिइरहेका छन्, त्यस्तै गरी चाहिँ पत्र पत्रिकामा लेख्ने कामहरू गरिरहेका छन्, जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन्। हस्पिटलहरूमा पनि ओपिडीहरूमा अथवा बालबालिकाको वार्डहरूमा, आमाहरू भएको ठाउँहरूमा जनजागरण ल्याउने किसिमले त्यस्ता खालका कार्यक्रमहरू चाहिँ भइ नै रहेका छन्।
हजुर, विश्व स्तनपान सप्ताह हामीले मनाइरहँदा नेपालमा स्तनपानको अवस्था चाहिँ कस्तो देखिन्छ म्याम?
अब नेपालमा स्तनपानको अवस्थालाई भन्ने हो भनेदेखि गाउँ घरको अवस्था र सहरको अवस्था अलिकति फरक नै छ। हाम्रो तथ्याङ्कहरूले के भन्छन् भनेदेखि अब यो हाम्रो जुन NDHS Nepal demographic health survey भन्छन्, जनसाङ्ख्यिक सर्वेक्षण भनेर भनिन्छ, त्यो नेपालमा गरेको सर्वेक्षण अनुसार 2011 सालको सर्वेक्षणले चाहिँ 70% पूर्ण स्तनपान थियो। पूर्ण स्तनपान भनेपछि हामी बच्चालाई 6 महिनासम्म शिशुलाई पानी पनि नखुवाइकन बिरामीको अवस्था आवश्यकता अनुसार चाहिँ चिकित्सकको सल्लाह अनुसार औषधि पानी गर्नुपर्ने अवस्था फरक भए, नत्र सामान्य अवस्थामा पानी पनि नखाइकन दुध मात्रै 6 महिना खुवाउने, त्यो पूर्ण स्तनपान गर्नुपर्छ 6 महिना भनेको छ। यो अवस्था चाहिँ 2011मा 70% आमाहरूले पूर्ण स्तनपान गराएको तथ्याङ्क देखिन्छ। तर 2016मा आएर त्यही सर्वेक्षणले के भन्छ भन्दा 66%मा झरेको देखिन्छ। र अब अहिले पछिल्लो तथ्याङ्क 2022को हेऱ्यो भने 56%मा झरिएको अवस्था चाहिँ छ। यो हिसाबले हेर्दाखेरि चाहिँ यो घट्दो छ स्तनपान गराउने। जति जति सहरीकरण हुँदै गयो, जति जति बजारीकरण हुँदै गयो, त्यति नै मात्रामा स्तनपान चाहिँ घटेको देखाउँछ। र तथ्याङ्कले नै भन्छ ग्रामीण अवस्थाको भन्दा सहरी अवस्थाको आमाहरूले चाहिँ स्तनपान चाहिँ कम गरिरहेको भन्ने चाहिँ त्यो देखिन्छ।
यो घट्नुको कारण चाहिँ के देखिन्छ त?
अब घट्नुको कारण अब तथ्याङ्कले अनुसन्धानले नै यही भनेर प्रमाणित गरेको त्यस्तो धेरै हाम्रो लिटरेचरहरू त भेटिँदैन, सानातिना विद्यार्थीले गरेका अध्ययनहरू नै भेटिन्छ होइन। तर त्यो एउटा खोजको विषय बन्न सक्छ र बन्नु पनि पर्छ, किनभने हामीले लक्ष्य लिइरहेका छौँ भनेदेखि त्यहाँ के बाधा अडचन छ त भन्ने त एउटा सरकारी तौरबाटै राष्ट्रिय रूपबाटै खोज अनुसन्धान त हुनुपर्छ जस्तो लाग्छ। र मेरो आफ्नो अनुभवको आधारमा चाहिँ मैले फेरि पनि भने, अहिले जति जति सहरीकरण भयो उति उति चाहिँ तथ्याङ्कले कम स्तनपान भएको देखाउँछ भन्नुको मतलब के छ भन्दा सहरी जीवनमा आइसकेपछि एउटा चाहिँ आमाहरू अत्यन्तै व्यस्त, परिवारैसँग व्यस्त व्यस्त भएपछि काममा जाने हिसाबले पनि पूर्ण स्तनपानमा बाधा भएको हुनसक्छ होइन, एउटा कुरा। किनभने 6 महिनासम्म त हामीलाई घर बसेर स्तनपान गराउनलाई त्यति सहज छैन, त्यसमाथि पनि कामकाज महिलाहरूलाई होइन। अब सरकारी तौरमा सरकारी जागिरीहरूलाई नै त बिदा चाहिँ छैन, जम्मा जम्मी अहिलेसम्म 98 दिनको चाहिँ बिदाहरू तलै बिदाहरू छ होइन। त्यसमाथि पनि अब नेपाल सरकारको मन्त्रालय अन्तर्गत विश्वविद्यालयहरू पनि त्योभन्दा अझै कम होइन। त्यसै गरी प्राइभेट सेक्टरमा फरक छ भनेपछि कसरी स्तनपान गर्ने एउटा यो कुराहरू छ। त्यसै गरी अब कार्यक्षेत्रैमा पनि सबै ठाउँमा चाहिँ सबै महिलाहरूको लागि हुने गरी त्यस्तो स्तनपानको लागि सहज वातावरण छैन। स्तनपान मैत्री वातावरण भन्छन् नि, त्यो चाहिँ नि देखिँदैन। बच्चा शिशु लिएर गएर शिशुलाई राख्ने कक्ष हुनु पर्यो, शिशुलाई राखेर दुध खुवाउने व्यवस्था हुनु पर्यो, शिशु कक्ष खोलेर भएन, त्यहाँ चाहिँ व्यवस्थित ढङ्गले स्याहार सुसार गर्ने व्यवस्था हुनु पर्यो कार्यालयमा गएर। त्यो खालको अवस्थाहरू छैन भनेपछि कामकाजी महिलाहरूको लागि, आमाहरूको लागि त यो गाह्रो हुने नै भयो। त्यो बाहेक अर्को भनेको हुन त सरकारले यो जुन फर्मुलाहरूलाई चाहिँ बन्देज गर्ने खालको, स्तनपानलाई प्रतिस्पर्धा गर्ने खालको कुनै पनि काम कारबाही गर्नु हुँदैन भन्ने किसिमले एउटा समिति छ नेपाल सरकारको मन्त्रालयमा, सँगसँगै कानुनहरू पनि छ, नभएको होइन, तर त्यो कानुन आफैमा कति प्रभावकारी रूपमा भएको छ। 7 दिन यो स्तनपान सप्ताहमा जसरी लागिन्छ, यो वर्षैभरि हरेक दिन नै स्तनपान सप्ताहको हुने गरी चाहिँ काम गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। कानुन छ भने कानुनलाई प्रभावकारी ढङ्गले के गर्नु पर्यो भन्ने कार्यान्वयन पनि गर्नु पर्यो।
अब स्तनपान गराउँदा आमा र बच्चाको स्वास्थ्यलाई कस्तो फाइदा पुग्छ अनि नगराउँदा हुने जोखिमको कुरा गरौँ न।
हजुर, स्तनपान गराउँदाखेरि त आमालाई पनि फाइदै फाइदा, बच्चालाई पनि फाइदै फाइदा, समाजलाई फाइदा, घर परिवारलाई फाइदा, देशलाई फाइदा, साँच्चै भन्ने हो भने होइन। अब सबैभन्दा पहिला शिशुलाई अथवा बच्चालाई के फाइदा हुन्छ भन्दाखेरि अघि मैले भने यो पहिलो खोप हो, यो बिगौती दुध भन्छौँ हामी, पहिलो दुध। हामी कतिपय गाई भैँसी पाल्न गाई भैँसीको दुध खाने मान्छेलाई पनि थाहा छ, सुरुको दुध बाक्लो पहिलो आउँछ नि, त्यस्तै नै एउटा झन् झनै उस्तै भनौँ न एक किसिमले होइन, पहिलो बाक्लो दुध आउँछ, त्यो दुध पहिलो खोप, त्यसमा पर्याप्त रोगसँग लड्ने क्षमता हुन्छ, पर्याप्त रूपमा भिटामिनहरू हुन्छ होइन, त्यो एउटा भयो। अर्को चाहिँ नि आमाको दुध के त भन्दा शिशुलाई पुग्ने गरी हुन्छ, त्यसले गर्दा अरू थप खानेकुरा खोज्नै पर्दैन, गर्नै पर्दैन। जब आमाले शिशुलाई काखमा लिएर स्तनपान गर्नुहुन्छ नि, आमा र बच्चाको असाध्यै धेरै माया बढ्छ कि, बोन्डिङ भन्छ, त्यो खालको कारणले गर्दाखेरि पनि सम्बन्ध राम्रो हुने भयो होइन। यो हिसाबले शिशुलाई चाहिँ एकदमै फाइदा हुन्छ, शारीरिक, मानसिक, भावनात्मक रूपमा सबै विकास हुन्छ र यो दिमाग पनि विकास हुन्छ, ब्रेन हाम्रो जुन एकदमै धेरै विकास हुन्छ। किनभने बच्चा 2 वर्षसम्म आमाको दूध चाहिँ 6 महिनामा हामी ठोस आहार सुरु गरे पनि 2 वर्षसम्म चाहिँ खुवाउनुपर्छ भनिन्छ हामी होइन। त्यसरी चाहिँ 2 वर्षसम्म नियमित खुवाउँदाखेरि अत्यधिक रूपमा होइन 80% भन्दा बढी बच्चाको जुन ब्रेनको र त्यो ब्रेनको जुन सेलहरू भन्छौँ, टिस्युहरू भन्छौँ, त्यो सबै चाहिँ वृद्धि विकास हुने समय भनेको यही समय हो। यो समयमा आमाको दुधले चाहिँ पूर्ण विकास हुनलाई सहयोग गर्छ भने आमाको लागि पनि एकदमै छ। कति महिलाहरूले फिगर आफ्नो रूप बिग्रिने त्यस्तो भन्ने होइन होइन। आमालाई पनि यदि स्तनपान गराएको छ भनेदेखि गर्भवतीको बेलामा जुन बढेको तौल छ नि, त्यो तौल नियन्त्रण गर्न यसले, तौल घटाउनलाई यसले सहयोग गर्छ होइन। आमाको दुधमा स्तनको मुन्टोमा बच्चाले मुख राखेर चुस्नु साथै के हुन्छ भने त्यो कतिपय सुत्केरी महिलाहरूले भन्नुहुन्छ मलाई बच्चा दुध खान्छ पेट दुख्यो भन्नुहुन्छ, त्यो भनेको चुस्नु साथै त्यहाँ अक्सिटोसिन भन्ने एउटा हर्मोन उत्पादन हुन्छ। दुध उत्पादन प्रक्रियामा त हर्मोनको एकदमै ठुलो भूमिका छ होइन। त्यो हर्मोन उत्पादन हुने कारणले गर्दाखेरि अक्सिटोसिन हर्मोनले चाहिँ के गर्छ भन्दा पाठेघर खुम्चाउनलाई गर्छ। बच्चा बसेको त ठुलो पाठेघर भएको हुन्छ, त्यो समयमा खुम्चेन भने रगत बग्छ, आमाको मृत्युसम्म पनि हुनसक्छ भने यसले पहिलेको अवस्थामा आउनलाई एकदमै धेरै सहयोग गर्छ होइन। आमालाई अन्य सङ्क्रमणहरूबाट बच्नको लागि यसले सहयोग गर्छ।
हामी विश्व स्तनपान सप्ताहसँग सम्बन्धित रहेर कुराकानी गर्दै गर्दा कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अहिले रेडियोबाट सुनिरहनुहुने आम श्रोताहरूलाई यहाँले भन्नै पर्ने कुराहरू, यहाँको मुख्य सन्देश के छ?
मेरो मुख्य सन्देश सबै आमाहरू जो अहिले आमा हुन्छ, आमाहरूले गाह्रो नमानिकन आफ्नो सन्तानलाई पूर्ण स्तनपान गराउँ होइन, एउटा मुख्य सन्देश भनेको गरौँ। र भविष्यमा हुने आमाहरूको लागि पनि त्यो आमाहरू कहाँ हुनुहुन्छ? हाम्रो परिवारमा हुनुहुन्छ, समाजमा हुनुहुन्छ। उहाँहरूलाई पनि हामी तयारी गरौँ। अगाडिदेखि नै हामीले परामर्शहरू, सेवाहरू विस्तार गरेर हुन्छ, जनचेतना फैलाएर हुन्छ, यसको महत्त्व बारेमा फैलाउँ र उहाँहरूले पनि भविष्यमा आफ्नो शिशुलाई स्तनपान गराउँ, पूर्ण स्तनपान गराउँ, जन्मेपछि सकेभन्दा छिटो गराउँ, 1 घन्टाभन्दा ढिलो नगराउँ भन्दै अनि म के भन्छु भने यो राज्यलाई, विशेष गरी सरकारलाई यो आजको दिन अथवा अगस्त 1 देखि 7 सम्मको 7 दिन मात्रै होइन, वर्षैभरि यो विषयमा हामी काम गरौँ र कामकाजी महिलाहरूले पनि अथवा आमाहरूले पनि दुध दिनको लागि सहज वातावरण त्यो बनाउँ र परिवार समाजले दुध खुवाउने आमालाई चाहिँ सहयोग गरेर अगाडि बढौँ भन्न म चाहन्छु। र अर्को के भनेदेखि कामकाजी काममा जाने आमाहरूको लागि हामीले अहिले थापाथलीमा एउटा दुधको लागि चाहिँ मिल्क ब्याङ्क भनेर पनि खडा भएको छ, यहाँले पनि सुन्नु भएको होला होइन। त्यसले मात्रै सबै त हुँदैन, त्यहाँ त बिरामी भएको कसैले कहिले कहिले आमाको स्वास्थ्यको कारणले पनि दुध दिन नसकेको अवस्था पनि हुन्छ नि त होइन, बिरामी अरू गर्ने कारणले त्यस्तो अवस्थामा त यो काम लाग्यो। तर काममा जाने आमाहरूले पनि के भनेदेखि 24 घन्टा 4देखि 24 घन्टामा 4देखि 6 घन्टासम्म त हामी कोठाको तापक्रममै आमाको दुध निचोरेर राखेर चाहिँ शिशुलाई खुवाउन सकिन्छ होइन। अर्को कुरा हामीले सामान्य फ्रिजमा राखेर पनि 24 घन्टा त त्यो दुध हामी स्टोर गरेर चाहिँ खुवाउन सकिन्छ भनेदेखि यो कुराहरू पनि कामकाजी आमाहरूलाई चाहिँ एउटा अथवा परिवारलाई हामीले सिकाउन सक्यौँ भनेदेखि यो अहिले अब हाम्रो 3 तहको सरकार छ होइन। स्थानीय तहको सरकार भनेको चाहिँ त हाम्रो हरेक घर घरमा आमाहरूसँग जान सकिने, हाम्रो स्वास्थ्यको पनि समुदाय लेभलको स्वास्थ्य प्रणाली भनेको हरेक आमाहरूसम्म जान सक्ने हाम्रो प्रणालीहरू छ होइन। ठुलो अस्पतालको कुरा मात्रै होइन नि त होइन, केन्द्रीय सरकारको मात्रै कुरा होइन नि। भनेपछि हाम्रो हरेक घर घरमा आमाकोहरूलाई र सम्भावित आमाहरू परिवारमा पुग्न सक्ने हाम्रो संयन्त्र स्वास्थ्यको पनि छ, सरकारको पनि छ। भनेपछि यो संयन्त्र, सबै संयन्त्रलाई सक्रिय बनाएर हामीले यसरी चाहिँ गर्न सक्यौँ भनेदेखि म आफू पनि आमा हुँदाखेरि मैले भन्यो भने यहाँ हाम्रो विश्वविद्यालयको नियमअनुसार 75 दिन मात्रै छुट्टी पाएको दोस्रो बच्चा पाउँदा, पहिलो बच्चा हुँदा मैले 4 महिना पाएँ। तर दुवै बच्चालाई मैले के त भन्दाखेरि निचोरेर स्टोर गरेर यसरी चाहिँ बच्चालाई दुध खुवाएँ, 6 महिना मैले पुरै स्तनपान गराएको हो होइन। भनेपछि यसरी गर्नु सकिन्छ, तर थाहा नभएपछि त गाह्रो भयो, यो जानकारी दिनुपर्छ र यो नाराको औचित्य चाहिँ हामीले प्रमाणित गरौँ, औचित्यलाई एउटा सफल पारौँ र त्यो किसिमले सबै संयन्त्र लागौँ। यसलाई विशेष गरी सरकारले, राज्यले ध्यान दियोस् भन्ने कुरा म भन्न चाहन्छु र सम्पूर्ण आमाहरूलाई आफ्नो शिशुलाई निरोगी बनाउनको लागि स्तनपानलाई चाहिँ महत्त्वका साथ सफल पारौँ भनेर चाहिँ म सन्देश दिन चाहन्छु।
हुन्छ, यो समय यो जानकारीको लागि यहाँलाई धन्यवाद।